तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
अनि बिहानबाट भयो है।
होइन नि, बल्ल एकछिन हामी पनि आउनु ढिलो भयो।
कति एपिसोड हो?
यो 412। अहिलेको खुसखबरी के हो भने एकतिर भीमदाईको घर बनिरहेछ, अर्कोतर्फ चाहिँ भीमदाई कलाकार हुनुभएको छ, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। हाम्रो भीमदाईलाई चाहिँ कसरी चुज गर्नुभएको छ?
यो हाम्रो
ए उहाँको एपिसोड आइसकेको छ। यो तपाईँले यो भिडियो हेर्दासम्म चाहिँ हर्के हलदार कान्तिपुर टेलिभिजनबाट तपाईँले हेरिसक्नु भएको छ। यसको रेस्पोन्स पनि आइरह होला होइन?
हजुर,
कसरी उहाँलाई हुन्छ नि कसरी आइडिया गर्नुभयो?
एउटा चाहिँ अहिले हामीले हर्के हलदारमा चाहिँ जस्तै सबैलाई होइन समेटौँ भन्ने पनि हो होइन। अनि भीम दाईको कुरा हामीले पहिलेदेखि सुनिराखेको, अनि आएर एकचोटि फेरि यो अहिले घर बनाउने जुन अभियान छ त्यसमा पनि सहयोग पुगोस् भनेर पनि, र हाम्रो कथामा पनि त्यस्तो फेरि उहाँलाई सहयोग पुगोस् भनेर सहयोगको मात्र होइन कथामा पनि राखिरहेको छौँ होइन।
Hello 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 hello. यतिखेर चाहिँ यो हर्के हलदारको सुटिङमा हामी छौँ। विष्णु सापकोटा दाई दाजु हुनुहुन्छ, भीमबहादुर विक हुनुहुन्छ, उहाँको परिचय हजुरको?
एउटा हर्केको चाहिँ आफ्नो श्रीमती एउटा गर्लफ्रेन्ड भएको अवस्थामा उहाँले फेरि
अस्मिता बस्नेत थुम्की हर्के हल्दारको।
हजुरको? ए बिन्दा दिदी, कति अग्लो
थुम्कीले चाहिँ उहाँलाई रोजेको अनि दुईजनाको
यो
हुनुहुन्छ,
बिचमा आएर
हर्केले धोका दिएपछिको उपद्रो
सायद नेपालको एकजना हाइटी महिलामा उहाँनै पर्नुहुन्छ।
थुम्कीले ट्रेजेडी परेपछि भनौँ न,
ट्रेजेडीले चाहिँ
अनि हर्के तँभन्दा नै राम्रो मलाई माया गर्ने मान्छे रोजेँ भनेर अनि आएर चितवन छ।
अहिले अब भीमदाई चाहिँ थुम्कीको बोयफ्रेन्ड हर्केलाई च्यालेन्ज दिन लिएर आएको भनेपछि त भीमदाई त हिरो हुनुहुँदो रहेछ नि।
बोयफ्रेन्ड अहिले हर्केलाई च्यालेन्ज दिन आयो, हिरो हुनुहुन्छ एकदम।
हस् ल, thank you so much. तपाईँहरूले जसरी सपोर्ट गरिरहनु भएको छ हाम्रो घर निर्माणको अभियान सँगसँगै अब पहिल्यैदेखि नै उहाँको एउटा एक्टरको पोटेन्सियल, कमेडीको टाइमिङ, उहाँले जसरी मान्छेलाई हँसाइरहनु भएको थियो, अब चाहिँ सिरियलको थ्रु पनि र अफिसियल्ली उहाँलाई कलाकार
हस्
हजुरको
बनाउने चाहिँ पहिलो डिरेक्टर हुनुभएको छ।
हस्,
धन्यवाद।
र
र हामीलाई पनि
हर्के हलदारको सुटिङ भइराखेको छ र यो गैँडाकोटको ब्रिटिस क्याम्पमा चाहिँ यो नारायणीको छेउमा चाहिँ सुटिङ भइराखेको छ। र यतिखेर चाहिँ चलचित्र पनि बनाइसक्नु भएको छ र यस टेलिसिरियलका निर्देशक पनि हुनुहुन्छ, कथा पनि उहाँले लेख्नु भएको छ होइन, शिव शर्मा हुनुहुन्छ।
हामी सल्लाह गरेर समन्वयमा लेख्छौँ होइन।
यो एपिसोड कतिौँ एपिसोड हो जो चाहिँ 412सम्म पुगिसकेको छ होइन।
हजुर, यो 412 एपिसोड।
र यो एपिसोडमा चाहिँ हामीले चाहिँ भीम विक जो चाहिँ भाइरल हुनुभएको छ होइन, भाईरल भिम बिक पछिल्लो समयमा धेरै मिडियाले खोजिरहेको र धेरै दर्शकले खोजिरहेको मान्छे, खोजिरहेको एकजना भाइरल व्यक्ति हुनुहुन्छ।
हजुर,
उहाँलाई रोज्नु कारण के हो यो एपिसोडमा चाहिँ खास?
वास्तवमा हामीले उहाँलाई कथामै मिल्ने हिसाबले ल्याएका हौँ होइन। र अहिले कस्तो छ भने हर्केले थुम्कीलाई धोका दिएको कारणले गर्दा थुम्कीले पनि अर्को बोयफ्रेन्ड रोजेर ल्याएर होइन दुईवटा जोडी बनाएर त्यसै लगिरहेको छौँ।
ए
र अर्को यो हामीले दाइलाई अहिले दाइ घर बनाउँदै हुनुहुन्छ र त्यो एउटा सहयोग हो, सबै सामु पुऱ्याउँ हामीले एउटा सिरियलबाट पनि होइन भनेर चाहिँ त्यसरी अहिले
हजुर हजुर हजुर
रञ्जिताजी, भीमदाईलाई कलाकार नै बनाइयो कलाकार भएको पनि देख्न पाइयो
हामीले समेटिरहेको छौँ र समन्वय गरेर अहिले अगाडिसम्म हामी सँगै जान्छौँ, दाइसँग हातेमालो गरेर अगाडि बढ्छौँ।
जस्तो यो एपिसोडमा चाहिँ हामीले चाहिँ भाईरल भिम बिक र हर्के हलदारको कलाकारलाई चाहिँ भनौँ न अझ झन् कमेडीमा चाहिँ देख्न पाउँछौँ होइन।
होइन? हर्के हलदार जस्तो चर्चित सिरियलमा चाहिँ उहाँ एक्टर बनिरहनु भएको छ, है।
जस्तो उहाँलाई भनौँ न तपाईँले कतिको फलो गर्नुहुन्थ्यो, उहाँको भिडियोको तपाईँ कतिको हेर्नुहुन्थ्यो र उहाँको
र हाम्रो घर निर्माण अभियानमा पनि उहाँले साथ दिन्छु भनेर कमिटमेन्ट पनि गर्नुभएको छ। हामीलाई अर्को एउटा
भिडियोहरू त मैले
भिडियो हेरिरहँदा उहाँलाई पनि अब हर्के हलदारमा चाहिँ काम गराउन पाएदेखि भन्ने सोच चाहिँ कति बेला आएको थियो र अहिले जुन मौका पनि मिलेको छ होइन, त्यो बारे अलिकति भनिदिनुहोस्।
समीरजी नमस्ते, विकास टिभीमा तपाईँलाई स्वागत छ। तपाईँले अब कस्तो अवस्थामा देख्नु भएको थियो उहाँलाई?
अहिले हामीले त पहिल्यैदेखि नै भिडियोहरू हेर्थ्यौँ है, सबैले मिडियाले नै उहाँलाई होइन यहाँसम्म राम्रो तरिकाले यहाँसम्म ल्यायो अनि
आज चाहिँ एउटा एक्टरको रूपमा देखिरहनु भएको छ, आफैले गाइडेन्स गरिरहनु भएको छ, कस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर
हामीले हेरिरहेको थियौँ र मलाई पनि लाग्थ्यो सँगै ल्याएर सँगै टिम काम गरौँ होइन। अनि फेरि यसमा चाहिँ सागर सरको विशेष हात पनि छ, मैले तपाईँसँग सहकार्य गरेर अनि यसरी आएर अहिले यसरी काम गर्नु पाउँदा म पनि एकदम ह्याप्पी छु होइन।
हजुर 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 हजुर
चितवनमा आएर यसरी मजाले काम गरिरहेको छौँ र सबैले धेरैले साथ सहयोग गर्नुभएको छ र सबै सहयोगी हातहरूप्रति पनि एकदम आभार व्यक्त गर्छु।
जस्तो उहाँको अहिले सिन भयो कि भएन?
सिन हुँदैछ अहिले, हामी त्योभन्दा अगाडिको एउटा भूमिका बाँधेको सिन थियो र यो लगत्तै हामी चाहिँ दाइको इन्ट्री नै भएको अनि एउटा राम्रो सिन अहिले भर्खरै हामी चाहिँ अब लिन खोजिरहेको छौँ।
हस्, thank you तपाईँलाई धेरै thank you, किनभने तपाईँले यस्तो राम्रो गाइडेन्सहरू गरिरहनु भएको छ र एकदम धेरै माया गरिरहनु भएको छ, त्यो हिसाबले म तपाईँप्रति एकदमै थ्याङ्कफुल छु है।
दाइले चाहिँ अनि सुरुमा दाइलाई चाहिँ हामी जस्तै दाइले अहिलेसम्म दाइले इन्टरभ्यूहरू मात्रै दिनुभयो, डायलगहरू बोल्नु भएको छैन र अहिले चाहिँ हाम्रो कथावस्तुमा दाइले बोलिदिएर त्यो अलिकति दाइलाई नै अप्ठ्यारो हुन्छ र दाइलाई हामी हाँसो खुसी गरेर एकदम मजा फकाइ फकाइ हामीले काम लिइरहेको छौँ।
अब चाहिँ हामी भीमदाईलाई अलिकति डाइनामिक, अलिकति मच्योर्ड होइन, अलिकति चाहिँ उहाँलाई अझै सुधार गर्दै हामीले अगाडि लानुपर्ने जिम्मेवारी पनि हामीसँगै छ।
जस्तो उहाँले चाहिँ कतिको काम गर्नुहुन्छ होला जस्तो लाग्छ?
काम गर्नुहुन्छ
र तपाईँको च्यानलहरू विकासा टिभी, यस्तै फिल्मी पार्टी, हामी सबैजना जो जति जोडिएका छौँ, हामी
उहाँ एउटा हेर्दा कमेडी पनि हुनुहुन्छ होइन, जस्तो तपाईँको सिरियल पनि कमेडी सिरियल नै हो होइन,
कमेडी
सबैजनाले उहाँलाई अब मच्योर्डली एउटा राम्रो एक्टर,
काम कतिको निस्किन्छ होला जस्तो लाग्छ तपाईँलाई?
होइन, काम दाइसँग फाइन निस्किन्छ होइन।
राम्रो व्यक्तिको हिसाबले चाहिँ विकास गर्दै लानुपर्छ।
हामी दाइलाई फकाइ फकाइ लिन्छौँ, दाइलाई सानो सानो डायलगहरू दिएका छौँ होइन।
त्यसमा तपाईँको एकदमै ठुलो योगदान हुन्छ भन्ने मैले विश्वास गरेको छु।
अनि गएर लामो लामो डायलग टुक्रा टुक्रा पारेर त्यसरी लिइरहेको छौँ।
Thank you so much है।
हामीले एकदम दाइलाई चाहिँ हेल्प गरेर त्यसरी काम गरिरहेको छौँ, काम राम्रो निस्किन्छ
के भन्दै हुनुहुन्थ्यो, मैले काटिदिइहालेँ कि?
हजुर।
काम सबै।
जस्तो अब यो हर्के हलदार होइन, अब सुटिङ भइसकेपछि अब पोस्ट प्रोडक्सनमा जान्छ होला, अब चाँडै नै आउँछ होला,
हस्, thank you, thank you so much. हाम्रो दिदीभाइ पनि आउनु भएको छ आज, तर कहाँ जानुभयो थाहा छैन मलाई।
हजुर
के भन्न चाहनुहुन्छ? हर्के हलदारका फ्यानहरू त एकातिर हुनुहुन्छ र
हाम्रो दिदीभाइ पनि सुटिङ हेर्न आउनु भएको छ।
हुनुहुन्छ,
भीमबहादुर विकको पनि फ्यानहरू पनि धेरै मात्रामा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ विशेष त तपाईँको एउटा कोसेली, तपाईँको एउटा उपहार र भीमजीलाई पनि एउटा चाहिँ अपर्च्युनिटी भन्नुपर्छ होइन, जसले चाहिँ एक्टर बन्नको लागि होइन, एउटा कलाकार बन्नको लागि चाहिँ तपाईँहरूले जुन किसिमको साथ दिनुभएको छ त्यो साथलाई चाहिँ एकदम हामीले चाहिँ उच्च मूल्याङ्कन गर्नुपर्छ।
हजुर
के भन्न चाहनुहुन्छ दुइटैको फ्यान, हर्के हलदारको फ्यान र भीमजीको फ्यान?
अब हो, जस्तै हर्के हलदार हेर्ने एक थरी दर्शकहरू हुनुहुन्छ, अर्को थरी चाहिँ नि हाम्रो भीम दाईको छुट्टै दर्शकहरू हुनुहुन्छ र दुवैजना दर्शकले एउटा मिश्रित प्रतिक्रिया पाउनुहुन्छ होइन। एकै ठाउँमा देख्दा पक्कै पनि ह्याप्पी हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ भाइरल हुने मान्छेहरू केही समयको लागि मात्रै भाइरल हुन्छन् होइन। र हामी चाहिँ सहकार्य गरेर दाईलाई लङ टाइमसम्म होइन, अब भाइरल हुँदा ठ्याक्कै टाइममा दाई कलाकार बनेर राम्रो गर्नु भने दाईको पनि अझै राम्रो हुन्छ भनेर अनि त्यसरी गरेर हामीलाई पनि केही राम्रो हुन्छ, दाईलाई पनि राम्रो हुन्छ र विशेष गरी दाईको जुन घर बनाउने कार्यलाई चाहिँ एकदम हेल्प हुन्छ र सम्पूर्ण दर्शकहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। भीम दाईको पनि नम्बर छ होइन, जस्तै मिडियामा तपाईँहरूले पनि नम्बरहरू दिनुहुन्छ, त्यसरी सहयोग पनि गर्नुहोस् र हामी पनि सहयोग गर्छौँ। आउनुहोस्, सबैजना सहयोगी हातहरू मिलेर अगाडि बढौँ।
हुन्छ, thank you so much होइन।
हस्, welcome
र यो अहिले भइराखेको छ हर्के हलदारको जुन सुटिङ भइराखेको छ होइन, एकदम राम्रो होस् होइन।
sir, धन्यवाद।
हर्के हलदारलाई मन पराउने त धेरै हुनुहुन्छ होइन, राम्रो गइराखेको छ होइन। युट्युबमा पनि राम्रो भ्युजहरू पाइरहनु भएको छ। अझ यो एपिसोडले अझ तहल्का पिट्न सफल होस्, धेरै धेरै बधाई छ अनि धेरै धेरै शुभकामना पनि छ। र तपाईँहरूले चाहिँ जुन किसिमको अहिले चर्चामा आएका मान्छेहरूलाई होइन, एउटा कलाकारितामा अगाडि बढाउनको लागि एउटा चाहिँ अपर्च्युनिटी दिइरहनु भएको छ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। अझ राम्रो होस्। Thank you so much, शुभकामना छ।
Welcome. र तपाईँहरूले पनि होइन हामीलाई आएर सेटमै आएर यसरी दुईवटा कुरा हाम्रो दर्शकसम्म चाहिँ पुऱ्याउनु एउटा मौका दिनुभयो, एकदम खुसी छु र सबैलाई नमस्कार। के भयो दाइ, म चाहिँ मजा आएन कि यस्तो गरेर टुई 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 यो चाहियो क्या।
यो पनि युट्युबमै हाल्ने हो।
हजुर, होइन सबै त हुँदैन, अलिअलि।
बहादुर अन्दाजो
भाँडा भाँचा ल्याऊ, अलि माथि लाग लाग उछिटेर गएर तल हान्न त हान्न तल लाग्छ।
भीम दाइ कस्तो भइरहेछ त?
हजुर, एकदम रमाइलो।
रमाइलो लागिरहेछ है? हजुर।
बोक्दा मजा आयो।
तर हलुका सुकेस काट्छ। दाइ अब तपाईँले
अमल लहर्ने मलाई
भेट्टायो भने ठोकिदिनुहोस्।
यसो मैले गरिहाल्छु
यहाँ पनि छ।
50 होइन त,
कहाँ उहाँबाट लिएको?
बरु 50 होइन।
सर, चिप्नु भयो तपाईँलाई।
ठुल्दाइको घर बनाएर पसिनै पसिना निकाले आएको छ हामी।
राखेँ।
भीम दाई, भीम दाई, एउटा कुरा भनौँ, नरिसाउनु है, भनिदिन रिसाउनु।
दाइ नम्र दाइ।
होला एकछिन।
हजुर भयो, ठिक छ। हजुर, यतिखेर मैले अघि शिव शर्मा जो हर्के हलदारका निर्देशक पनि हुनुहुन्छ, कथा पनि उहाँले लेख्नु भएको छ होइन, उहाँसँग मैले कुराकानी गरिसकेको छु। यतिखेर हर्के हलदारको सुटिङ भइराखेको छ। हामी सुटिङ स्पोटमा आएर चाहिँ एउटा यो भिडियो तयार पारिराखेका छौँ। भाईरल भिम बिक पनि यसै टेलिश्रृङ्खलाबाट चाहिँ एज अ कलाकारको हिसाबले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सिनियर कलाकार विष्णु सापकोटा हुनुहुन्छ, कमेडी कलाकार हुनुहुन्छ, जसलाई चाहिँ हर्के हलदार, हर्केको नामले चिन्छौँ होइन, र हर्के हलदारलाई हाँक्ने काम, पुरा टेलिसिरियललाई हाँक्ने काम उहाँले गरिरहनु भएको छ।
विष्णु सापकोटा हर्के हलदार।
स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले चितवनमा यो चर्को घाममा, प्रचण्ड घाममा सुटिङ भइराखेको छ, तर पनि त्यो एकदम थकाइ महसुस भइराखेको छैन होइन, खास किन?
हजुर, किनभने हामीले सोचेको होइन, हाम्रो कथाले मागेको जस्तो एउटा कलाकारलाई पाएका छौँ जो भाइरल हुनुहुन्छ, भीम विश्वकर्मा। र उहाँलाई जे जसरी हामीले युट्युब अरू च्यानलहरूमा देख्थ्यौँ होइन, त्योभन्दा एकदम भिन्नता पाएँ मैले, एकदम रमाइलो किसिमको। र कमेडी गर्दा पनि उहाँसँग काम गर्दाखेरि के खुसी लाग्यो भने वास्तवमा भनौँ भने उहाँ चाहिँ धेरै पहिले नै कलाकार हुनुपर्ने रहेछ उहाँ होइन। उहाँको त्यो कमेडी टाइमिङहरू हुन्छ नि एकदमै राम्रो।
हजुर
मैले कतिपय कुराहरू मैले सिकिरहेको छु मैले उहाँसँग होइन, र सिकाइ पनि रहेको छु।
हजुर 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 हजुर
र हामीलाई डाइरेक्टर सरले सिकाइरहनु भएको छ, त्यो आफ्नो ठाउँमा छँदैछ। भित्र मनबाट चाहेको एउटा कलाकारलाई पाउनु भनेको त्यसको लागि हामी काठमाडौँबाट आएका छौँ होइन।
हजुर।
उहाँहरूको जस्तो तपाईँको जस्तो साथ सपोर्ट पनि पाउनु भएको छ उहाँले, आफ्नो ठाउँमा छँदैछ।
जस्तो त्यो पनि आफ्नो ठाउँमा छ, जस्तो तपाईँ जस्तो सिनियर कलाकारले होइन, उहाँ त नयाँ हुनुहुन्छ होइन, एकदम रेस्पेक्ट दिइरहनु भएको छ, हिजो पनि भेटियो होइन, एकदम उहाँलाई चाहिँ एकदम विशेष तरिकाले हेर्नु भएको छ होइन।
हजुर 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 हजुर।
यो खासमा किन होला तपाईँले अरूलाई हेर्ने नजर यति राम्रो होइन, यति सफा होइन, यति भनौँ न निश्चल, खास के हो?
हजुरले भनेको जति त्यति कम छन्, त्यति सफा र त्यस्तो पोजिटिभ भाइब्रेसन जति मसँग नहुनु सक्ला, तर भीम बिक भन्ने मान्छे मलाई थाहा छ, मैले हरेक युट्युब च्यानलमा हेरेको छु।
हजुर
उहाँ बिचरा अलि अशक्तता छ उहाँमा होइन, बिरामी हुनुहुन्छ र उहाँको घर बन्दैछ होइन।
हजुर, घर भन्दैछ।
त्यसले गर्दा पनि हामीले उहाँलाई हर्के हलदारमा इन्भल्भ गराउनै त्यो चाहिँ हामी सौभाग्यशाली ठान्नेछौँ। र त्यसमा पनि के होस् भने उहाँलाई पनि केही कुराहरूको एनर्जी होस्, घर बनाउनलाई साथ सपोर्ट होस् भन्ने उद्देश्य बोकेर चाहिँ हाम्रो सारा हर्के हलदार टिम हामी नारायणघाट ओर्लेका छौँ।
हजुर ठिक छ, अब समय पनि धेरै छैन होइन, उहाँको क्यारेक्टर के छ थोरै अलिकति जानकारी दिनु।
हजुर, अब क्यारेक्टरको बारेमा चाहिँ मैले हजुरले सोधिहाल्नुभयो, यही हो भनेर चाहिँ अहिले भन्दा फेरि टेलिभिजन हेर्दाखेरि मजा नआउला। जे होस् सम्पूर्ण हर्के हलदारको त्यो छ नि, as a whole lead character म हर्के हलदार हो भने जे होस् मलाई उहाँले ड्राइभिङ गरेर अगाडि बढ्नुहुन्छ। अहिले यति मात्रै बुझिराख्नु।
हुन्छ हुन्छ हुन्छ, thank you so much होइन, कुराकानीको लागि समय छुट्याउनु भयो होइन। हर्के हलदार विशेष त यो एपिसोड एकदम बेस्ट होस्, सुपर होस् होइन, हरेक एपिसोड चाहिँ राम्रो छ, अझ यो एपिसोडले चाहिँ तहल्का पिट्न सफल होस् होइन, युट्युबमा पनि राम्रो भ्युवर्स पाओस् होइन। Best of luck, thank you.
Thank you.
Okay, यतिखेर हामीले कुराकानी गरिसकेका छौँ हर्के हलदारका हर्के हुनुहुन्छ विष्णु सापकोटा, र मैले भनिसकेको छु यतिखेर चाहिँ हर्के हलदारको यो चितवन आसपासका ठाउँहरूमा चाहिँ धमाधम छायाङ्कन भइराखेको छ र यसै टेलिसिरियलबाट चाहिँ भाईरल भिम बिक एज अ कलाकारको हिसाबले चाहिँ डेब्यु गर्न लाग्नु भएको छ। अब हेरौँ उहाँको यो कलाकारितालाई दर्शकले चाहिँ कतिको रुचाउनु हुनेछ त्यो पनि हेर्न बाँकी छ।
तपाईँ अझ तल बस्नु त,
आइदियो।
टाउको सिधा होस् कि। दाइ यता मलाई टाउको जोड्नु न, गरु तल आउने अब हो यो होला। दाइ मलाई हेर्नु, दाइ मलाई हेर्नु, हाँस्नु, हाँस्नु दाइ, फेरि दाइ हाँस्नु।
ला तिमी मात्रै छ के हाल्नु पनि छ।
हिँड्दै आउनु।
एउटा
गिरी हिँड्दै आउनु।
गिरी भाइ, गिरी भाइ, एउटा लौरो कति
लौरो टाइपको मैले अहिले देखाएको थिएँ, याद भएन। एकचोटि उहाँले तपाईँलाई लखा
काम पऱ्यो भने त बस्नु परिहाल्यो होइन। त्यस्तो कस्तो गर्ने हामी त वीरगन्जतिर पनि घट्यो हातमा त्यसो। त्यो पनि माछा थुप्रै छ है त्यहाँ माछा माथि माथि उठिरहेको होइन त्यो होइन।
तपाईँ ब्याग जानु, भीमदालाई त्यही राख्नु।
खान भात लगाएर आएको।
ल भीम दाई पछाडि हेर्दै डराउँदै भाग्दै जति सक्नुहुन्छ त्यति मात्रै दौडिनु, धेरै त्यस्तो नसकेर नदौडिनु है दाइ।
भर्नु न, त्यहाँ त बल्ल छ।
लिउ भीम दाई दौडिनु, दाइ एक्सन आउनु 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 दाइ दौड्नु आउनु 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 आउनु। के छ बाबु? ठिक छ।
हाँसेर दौडिने होइन के भीम दाई, साँच्चै मार्न लाग्यो के?
रिसाएर दौड्नु न, तपाईँलाई मार्ला। अकस्मात तपाईँ पछाडि बाघ आइरहेको सम्झिनु न।
कहिले रिसाउनु?
मुख बन्द गर्नु है अनि कुद्नु।
यसो गर, यत्तिकै सर।
दुईवटा अस्मिता परेछ।
फेरि अब यो भएन होइन, अब यो फेरि खिच्छ।
कम्ती रमाइलो भयो आज है।
बाइक छोडिदिनु, यहीँ बसिन्छ नि, बाइक यहीँ छोडिदिनु हुन्छ है।
आमा
खेल्दै हुनुहुन्छ है, कस्तो लागेछ? रन्जिता गुरुङ हुनुहुन्छ, घर बनाउने अभियानमा ठुलो साथ छ उहाँको। घर बनाउने अभियानमा जोडिनु भएको रन्जिता गुरुङसँग मैले कुराकानी गर्नेछु। हर्के हलदारमा अब हामीले भाइरल भीमलाई देख्नेछौँ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ होइन, एउटा उसमा हामी कलाकारको रूपमा पनि भीमबहादुर विकलाई हामीले देख्ने अवसर पाएको छौँ, यसको हाम्रो लागि गौरवको कुरा हो होइन। त्यसैले मलाई धेरै खुसी लागिरहेछ। भीमबहादुर दाई एउटा कलाकारमा डेब्यू गर्दै हुनुहुन्छ, जस राम्रो होस्, उहाँको प्रगति होस्, शुभकामना छ मेरो भीम दाईलाई।
हामीले पनि होइन फोटो पनि
गर्मी भयो।
अनि बिहानबाट भयो है।
होइन नि, बल्ल एकछिन हामी पनि आउनु ढिलो भयो।
अहिलेको खुसखबरी के हो भने एकतिर भीमदाईको घर बनिरहेछ, अर्कोतर्फ चाहिँ भीमदाई कलाकार हुनुभएको छ, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ। हाम्रो भीमदाईलाई चाहिँ कसरी चुज गर्नुभएको छ?
यो हाम्रो
उहाँको एपिसोड आइसकेको छ। यो तपाईँले यो भिडियो हेर्दासम्म चाहिँ हर्के हलदार कान्तिपुर टेलिभिजनबाट तपाईँले हेरिसक्नु भएको छ।
यसको रेस्पोन्स पनि आइरह होला होइन, कसरी उहाँलाई हुन्छ नि लिने कसरी आइडियाजहरू भयो?
हजुर, एउटा चाहिँ अहिले हामीले हर्के हलदारमा चाहिँ जस्तै सबैलाई होइन समेटौँ भन्ने पनि हो होइन। अनि भीम दाईको कुरा हामीले पहिलेदेखि सुनिराखेको, अनि आएर एकचोटि फेरि यो अहिले घर बनाउने जुन अभियान छ त्यसमा पनि सहयोग पुगोस् भनेर पनि, र हाम्रो कथामा पनि त्यस्तो फेरि उहाँलाई सहयोग पुगोस् भनेर सहयोग मात्र होइन, कथामा पनि राखिरहेको छौँ होइन।
Hello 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 hello. यतिखेर चाहिँ यो हर्के हलदारको सुटिङमा हामी छौँ। विष्णु सापकोटा दाई दाजु हुनुहुन्छ, भीमबहादुर विक हुनुहुन्छ।
एउटा हर्केको चाहिँ आफ्नो श्रीमती
उहाँको परिचय हजुरको?
अस्मिता बस्ने थुम्की हर्के हलदारको।
एउटा घरमा भएको अवस्थामा उहाँले फेरि
हजुरको?
थुम्कीले चाहिँ उहाँलाई रोजेको, अनि दुईजनाको
ए बिन्दा दिदी, कति अग्लो
यो
बिचमा आएर
हुनुहुन्छ, सायद नेपालको एकदम हाइटी
हर्केले धोका दिएपछिको
थुम्कीले ट्रेजेडी परेपछि भनौँ न,
महिलामा उहाँ नै पर्नुहुन्छ।
ट्रेजेडीले चाहिँ
अनि हर्के तँभन्दा नै राम्रो मलाई माया गर्ने मान्छे रोजेँ भनेर अनि आएर भेट्छ बॉयफ्रेन्ड अहिले
भनेपछि अहिले अब भीम दाई चाहिँ थुम्कीको बोयफ्रेन्ड, हर्केलाई च्यालेन्ज दिन लिएर आएको भनेपछि त भीम दाई त हिरो हुनुहुँदो रहेछ नि।
हर्केलाई च्यालेन्ज दिन आयो, हिरो हुनुहुन्छ एकदम।
हस् ल, thank you so much तपाईँहरूले जसरी सपोर्ट गरिरहनु भएको छ हाम्रो घर निर्माणको अभियान सँगसँगै अब पहिल्यैदेखि नै उहाँको एउटा एक्टरको पोटेन्सियल, कमेडीको टाइमिङ, उहाँले जसरी मान्छेलाई हँसाइरहनु भएको थियो, अब चाहिँ सिरियलको थ्रु पनि र अफिसियल्ली उहाँलाई कलाकार
हस्
हजुरको
बनाउने चाहिँ पहिलो डिरेक्टर हुनुभएको छ।
हस्,
र
धन्यवाद।
र हामीलाई पनि खुसी बढ्छौँ। हजुर,
हस् ल, उहाँलाई कलाकार बनाउने पहिलो डाइरेक्टर हुनुभएको छ।
thank you sir, thank you.
Thank you so much sir. है राम्रो सब हर्के हलदारको टिम हुनुहुन्छ।
हस्, welcome sir.
दाइ नमस्ते। थुम्कीजी, तपाईँले त ठुलो धोका दिनुभएको छ नि त हाम्रो हर्के दाइलाई।
नमस्ते। मैले धोका दिएको होइन, उहाँले मलाई दिनुभएको कि हर्केले मलाई धोका दिएको हो नि त।
हर्केले धोका दिएपछि च्यालेन्ज दिनलाई तपाईँले लिएर आउनुभयो। दाइ नसुन्नुहोस्, तपाईँ त्यहाँ
होइन।
होइन भीम दाइ उता भए हाम्रो पनि छ नि तपाईँले।
ए जोडी मिलिसक्यो होइन। भीम दाई, सबभन्दा फर्स्टमा तपाईँलाई कङ्ग्रेचुलेसन्स। तपाईँ एउटा कलाकार हुनुभएको छ अफिसियल्ली हुन्छ, तपाईँले म्युजिक भिडियोहरूमा तपाईँको फुटेजहरू खिचेर लगेर त धेरैजनाले राख्नु भएको थियो, तर एज अ एक्टर हुन्छ नि, एउटा क्यारेक्टर बनेर काम गर्नु पाउनु चाहिँ ठुलो सौभाग्य हो। त्यो पनि यति चर्चित सो कान्तिपुर टेलिभिजनबाट आउने हर्के हलदार यत्रो चाहिँ चर्चित कलाकारहरूसँग तपाईँले काम गर्नु पाउनु भएको छ। तपाईँ एकदमै लक।